पितृहरूको श्राद्ध गर्नुको मतलब के हो? हामीले जुन थर पायौँ, जुन गोत्र पायौँ, जुन हड्डी पायौँ, जुन शरीर पायौँ, जुन पहिचान पायौँ, जुन नाम पायौँ, जुन गोत्र पायौँ, त्यो हामीले स्वयं निर्माण गरेको होइन। हामीलाई पुस्ता पुस्ता, हजार पुस्ता, लाखौँ पुस्ता कसैले दिएको हो। मैले अस्तिको कथामा भनिसकेको छु, हामीले पाइलो पाइलोमा अरूको सहयोग पाइएको छ। जुन श्वास फेरिरहेका छौँ, जुन हावालाई हामीले लिइरहेका छौँ, जुन प्राण सास फेरेका छौँ, यो सास हामीले स्वयं निर्माण गरेको हो कि अरू कसैले दिएको भन्नुहोस्? हाम्रो शरीरमा जति लिटर खुन छ, यो स्वयं हामीले हातमा यसरी निर्माण गरेर मट्याङ्ग्रा बनाए जस्तो बनाएको हो कि स्वयं कसैले दिएको खुन हो भन्नुहोस्? जुन अन्न हामीले खाएका छौँ, त्यो अन्नलाई हामीले यसरी हातमा स्वयं निर्माण गरेको हो कि कसैले उगेको अन्न हो भन्नुहोस्? जुन थर छ, जुन गोत्र छ, जुन पहिचान छ, सब कुछ अरूले दिएको, कुनै दोस्रो व्यक्तिले दिएको। त्यसैले हाम्रो कर्म हो, हाम्रो कर्तव्य हो कि त्यो दोस्रो व्यक्तिको प्रति पनि हामीले श्राद्ध गर्नुपर्छ, हामीले पितृतर्पण गर्नुपर्छ, उसको नाममा पनि हामीले केही गर्नुपर्छ। एक दिन होटेलमा गएर बासा बस्ने हो भने कति खर्च आउँछ? भुटानतिर कति छ? 3-4 हजार छ होला होइन होटलमा बासा बसेको। हाम्रो भारतमा त होटल महँगो छ, हेर्नुहोस्। सिलगढीमा गएर रेलवे स्टेसनको छेउमा बस्नुहोस् त 3-4 हजार भन्छ कि भन्दैन? एक दिन बासा बसेको एक दिनको खर्च बाहिर जाने हो भने 3-4 हजार साधारण आइहाल्छ हाम्रो भारतको हिसाबले पनि। जुन घरमा हजुर फ्रीमा बस्न पाउनुभएको छ, जुन घरमा हजुरले अन्न फ्रीमा खान पाउनुभएको छ, पानी फ्रीमा पिउन पाउनुभएको छ, त्यस्ता माता पिताको प्रति हजुरको कर्तव्य छ कि छैन भन्नुहोस् अब?